साथीहरू सबैलाई नमस्कार। हामी भने फिफ्थ प्रेसिडेन्ट कपको टिमहरू चाहिँ हामी जाँदैछौँ स्पेसल ट्रिटको लागि र जो जो छुट्नु भएको छ उहाँहरू सबैजनालाई मिठो सम्झना। र यतापट्टि लव हुनुहुन्छ र सबैजना साथीहरू हुनुहुन्छ। वहाँनिर हाम्रो रोमेश सर एन्ड टिम सबैजना हुनुहुन्छ र सबैजना आफ्नै गफमा चाहिँ व्यस्त हुनुहुन्छ। यस, र जो छुट्नु भएको छ हामी सबैजनालाई सम्झेको छौँ र अर्कोचोटि चाहिँ हामी सबैजना सँगै भएर रमाइलो गर्नेछौँ भन्ने कुरामा चाहिँ nothing is there है त। ओके, अहिलेलाई भने टाटा बाई। हामी जहाँ पुग्छौँ त्यहीँ नै देखाउँछौँ। के खाने अरे?
पिज्जा।
सो यस साथीहरू, हामी भने चाहिँ बर्दिवासको सैनिक स्कुल टिम जाँदैछौँ गुन्ज होटलमा र योपालि भने यो पाँचौँ बर्दिवासको नगर स्तरीय राष्ट्रपति प्रतियोगितामा चाहिँ हाम्रो यो टिम फोर्थ हुन सफल भएको थियो। हुन त हाम्रो चाहना भने फर्स्ट हुने नै थियो, तर विविध कारणले गर्दाखेरि पनि हामी योपालि फोर्थ भयौँ साथीहरू। र तपाईँहरूको क्षेत्रमा तपाईँहरू चाहिँ को कोले प्रेसिडेन्ट कप खेल्नुभयो र तपाईँहरूले चाहिँ कुन स्थान हासिल गर्नुभयो, त्यो पनि तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। र यहाँनिर सबैजना चाहिँ एकदमै ह्याप्पी हुनुहुन्छ, because हामी खुसी नै साट्नको लागि हामी सबैजना उपस्थित भएका छौँ र सबैजना चाहिँ एकदमै अलमल्ल अलमल्ल, कति बेला आउँछ, के आउँछ भनेर चाहिँ एकदमै पर्खेर पनि बसिरहनु भएको छ। So as you all can see है, त्यो विद्यार्थीहरू सबैजनाको आँखामा चाहिँ अब के हुने हो अथवा कस्तो हुने हो, अब के खाने, कसो खाने, होइन? हामी स्कुलबाट चाहिँ पिज्जा खाने भनेर आएको छौँ, तर यहाँ आइसके पछाडि चाहिँ फेरि के खाने होला भनेर काइन्ड अफ कन्फ्युजन चाहिँ हामी त्यहाँ देख्न पनि सक्छौँ। र yes, as you all can see, कर साहब चाहिँ त्यहाँनिर सैनिक स्कुल पोखराबाट चाहिँ हजुरको 2080मा फर्स्ट हुन सफल हुनुभएको विद्यार्थी चाहिँ क्लास 10को स्टुडेन्टहरूलाई मोटिभेट गर्नको लागि सो आउनुभएको छ। र उहाँले चाहिँ भोलि अर्थात् माघको 25 गते चाहिँ उहाँले स्पेसल सेसन पनि राख्नुहुनेछ। र अमृत भाइ चाहिँ फोटो खिच्नको लागि, होइन, ऊ चाहिँ खिचेको खिचै खिचेको खिचै थिए। घरि साथीहरूको खिचा छन्, घरि मेरो खिचा छन्, घरि त्यहाँ बिलिप सरको, घरि त्यहाँ प्रज्ञा म्यामको, सबैजनाको चाहिँ फोटो खिच्न पनि उनी तम्सिराखेका छन् साथीहरू। सो एनिवे, सबै सबै विद्यार्थी भाइ बहिनीहरूले चाहिँ एकदम नै मिहिनेत गर्नुभएको छ। सो टोटल पार्टिसिपेन्ट्स चाहिँ हामी झन्डै झन्डै 22 जना थियौँ र 22 जनामा चाहिँ हामी सबैजनाले 17वटा मेडल चाहिँ भने लिएर आउन सफल भएको थियो। भाइ बहिनीहरूको यो जोस जाँगर चाहिँ एकदम नै विशेष नै थियो र उहाँहरूको लागि चाहिँ राम्रो एक्सपोजर पनि भयो, उहाँहरूको लागि सिकाइ पनि धेरै नै राम्रो भएको छ। र यहाँनिर जमसाबहरू एकदम नै खुसी पनि हुनुहुन्छ र ओहो, ह्यान्सी मान्छे है, उहाँ चाहिँ एकदम ह्यान्सी पनि हुनुहुन्छ। र उहाँलाई चाहिँ म एकछिनमा सोध्नेवाला छु क्या, तपाईँको चाहिँ कुन फोन हो, के हो, कसो हो, होइन भनेर भन्दै थिएँ। तपाईँको चाहिँ आइफोन हो क्या हो भनेर मैले सोधेँ र आइफोन चाहिँ कहाँबाट मगाउनु भयो भनेर मैले पनि भनेँ। सो उहाँलाई चाहिँ उहाँको आफ्नो बहिनीले विशेष गिफ्ट दिनुभएको रहेछ र उहाँको बहिनी चाहिँ अहिले साइप्रसमा हुनुहुन्छ। म त्यही सोधिरहेको छु, बिङ अ भ्लगर एउटा राम्रो क्वालिटीको फोन चाहिँ चाहिन्छ भन्ने कुरा चाहिँ उहाँसँग यसो भलाकुसारी चाहिँ गरेँ है मैले। र मलाई चाहिँ के लाग्छ भने हाम्रो सैनिक स्कुल बर्दिवासको विद्यार्थी भाइ बहिनीहरू चाहिँ एकदम नै ब्लेस्ड हुनुहुन्छ। र यसपालि भने हाम्रो नयाँ करसाब अर्थात् प्रमुख सेनानी सङ्गम अधिकारी सरले चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई प्राइज एन्ड पनिसमेन्टको कुरालाई पनि एकदम नै सपोर्ट पनि गर्नुभएको छ है। र राम्रो गर्ने विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ अलवेज सपोर्टिभ, अलवेज भनौँ न सपोर्ट गरिरहनु भएको छ, जुन चाहिँ एकदम नै राम्रो कुरा हो। र विद्यार्थी भाइ बहिनीहरू एकदमै मोटिभेट पनि हुनुहुन्छ। र प्रिभियसली चाहिँ भने क्लास 9को एनसिसी टिम, जसले चाहिँ एनसिसीमा निकै नै राम्रो उत्कृष्ट प्रदर्शन पनि गर्नुभएको थियो, उहाँहरूको लागि चाहिँ गौतम होटलमा स्पेसल स्पेसल ट्रिट थियो। र योपालि भने हामी गुन्जो होटलमा आएका छौँ र उहाँले चाहिँ सेयर गर्दै हुनुहुन्छ। सो हाम्रो उपाध्यायजी, उहाँको नाम चाहिँ मैले ठ्याक्कै यो भोइस ओभर गर्ने बेला बिर्सेँ, तर उहाँले चाहिँ सबै विद्यार्थी भाइ बहिनीहरूसँग कुराकानी गरिरहनु भएको छ, सेयर गरिरहनु भएको छ। जे होस्, नयाँ नयाँ मान्छेहरू यसरी विद्यार्थी भाइ बहिनीहरूसँग भलाकुसारी गर्दाखेरि भनौँ अथवा कुराहरू सेयर गर्दाखेरि भाइ बहिनीहरूले धेरै नै कुराहरू सिक्नु भएको छ है। र त्यस पछाडि भने चाहिँ हाम्रो स्पेसल जुस आइपुग्यो साथीहरू, र हामी चाहिँ सबैजना जुस खाँदैछौँ। र त्यहाँनिर स्ट्र देख्नुहुन्छ, त्यो स्ट्र चाहिँ सबैजनाले बटार्दै बुटुर्दै, त्यसको चाहिँ भनौँ न नाक कान के के हुन्छ सबै त कचाकुचुक पारेर चाहिँ उहाँहरू बटार बुटुर पार्दै हुनुहुन्थ्यो। मैले पनि एमको स्टाइलमा चाहिँ त्यो स्ट्रलाई बनाएँ। र बहिनीहरू कसैले चाहिँ घुमाउनु भएको छ, कसैले के गर्नु भएको छ। सो मेरो छेउमा चाहिँ आर्जु बहिनी, त्यस पछाडि आयुष्मा, यतापट्टि चाहिँ चन्द्रशेखर थियो। चन्द्रशेखर चाहिँ त्यहाँ मेरो क्यामेराले भेटाउन सकेन। अनि क्रिसल श्रेष्ठ, सबैजना चाहिँ एकदम नै इन्जोय पनि गरिरहनु भएको छ है साथीहरू। र तपाईँहरूलाई चाहिँ बर्दिवासको यो गुन्ज होटल कस्तो लाग्छ, कमेन्ट पनि गर्न सक्नुहुन्छ साथीहरू।
र भाइहरूको पर्सनल फोटो खिचिदिए। कृष्णजङ धामी, अगाडि चाहिँ आशिष भाइ र चन्द्रशेखर थिए। यो भाइ चाहिँ हाम्रो स्पेसल क्रिसल श्रेष्ठ हुन्। र त्यस पछाडि पनि जमसाबहरू र सबैजना एकदम नै रमाइलो पनि गरिरहनु भएको छ। विद्यार्थी भाइ बहिनीहरू कुराकानी गर्दै हुनुहुन्छ। उहाँ पनि सैनिक स्कुल पोखराको भएकोले गर्दाखेरि त्यही हो, भाइ बहिनीहरू सोध्दैछन्, के के भयो, कसो कसो भयो, तपाईँहरू के गर्नुहुन्थ्यो, उहाँ के कसो हुन्थ्यो भनेर चाहिँ कुराकानी गरिराखेका छन्। सो नेक्स्ट इयर भने यो क्लास 9को टिमहरू हुनुहुन्छ यहाँनिर, उहाँहरू पनि अर्को वर्ष चाहिँ पोखरा घुम्न जानुहुन्छ उहाँहरू है त। र आशिष भाइ त्यहीँ, चन्द्रशेखरको चाहिँ पछि मैले, किनकि अघि त्यो जुस खाने बेलाको भिडियो चाहिँ अलिकति कटेको थियो, उस आइरहेको थिएनन्। र yes, as you all can see, हाम्रो सबैजनाको चाहिँ, हामी सबैजनाको पिज्जा आइसकेको छ। र योपालि भने उहाँहरूले फर्स्टमा 3 पिस पिज्जा पाउनु भएको थियो, पछि फेरि 1 एक्स्ट्रा पाएर टोटल 4, चारवटा पिज्जा चाहिँ खानुभयो। र करसाब चाहिँ भाइ बहिनीहरूलाई कस्तो लागिरहेको छ, के लागिराखिरहेको छ, मिठो छ छैन भनेर सोध्दै पनि हुनुहुन्छ। Which is एकदमै है, यो चाहिँ एकदमै राम्रो कुरा हो जस्तो मलाई लाग्छ। र यसरी एउटा विद्यालयको प्रमुख व्यक्तिले चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नै छोराछोरी जसरी चाहिँ सपोर्ट गर्नु होइन, के छ कसो छ भनेर उनीहरूको बारेमा चाहिँ सोचिरहनु, सोधिरहनु राम्रो कुरा हो जस्तो लाग्छ। जहाँबाट चाहिँ हामीले पनि धेरैवटा कुरा चाहिँ सिकेका छौँ। र यसरी मोटिभेट गरी विद्यार्थी भाइ बहिनीहरूको लागि चाहिँ एउटा स्पेसल स्पेसल ट्रिट उपलब्ध गराइदिनु भएकोमा आदरणीय करसाबप्रति चाहिँ धेरै धेरै धन्यवाद म व्यक्तिगत रूपमा पनि दिन चाहन्छु। र सबै विद्यार्थी भाइ बहिनीहरूले अन्तिममा अहिले एकछिनमा भाइ बहिनीहरूले भिडियोमा पनि भनेको छन्, so they all are happy यो ट्रिटको लागि भनेर पनि भनिराखेको छन्। र केही नयाँ गर्ने केही जोस जाँगर अझै पनि बढेको छ भनेर पनि भन्दैछन्। र हाम्रो ह्यान्सी लव कुमार पासवान र त्यसै गरी अमृत बहादुर पाल, त्यसै गरी चाहिँ प्रज्वल भुजेल र यस पिज्जाको चाहिँ त्यहाँ पिस पनि रहेको छ। र हाम्रो रियासा र त्यस पछाडि बहिनी, ओ my God है, कस्तो खतरा तरिकाले खाएको यो लव कुमारले, खाउँ खाउँ लाग्दो तरिकाले। र हाम्रो सर हुनुहुन्छ यहाँनिर। र यस फेरि ब्याक अब भिडियो नै रहेको छ। र यो भिडियोमा चाहिँ हामी सबैजना खाएको छौँ। झन्डै झन्डै यो भिडियो चाहिँ मेरोमा 15 मिनटको भएको थियो साथीहरू। र 15 मिनटलाई चाहिँ मैले यस्तो फास्ट फरवर्ड गरेँ कि झन्डै झन्डै 10x fast forward गरेँ। 10x fast forward गर्दाखेरि त यस्तो धमाधम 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 खाएको देखिँदो रहेछ। सो एनिवे, मैले चाहिँ सबैजनाको भिडियो लिने पनि कोसिस गरिराखिराखेको थिएँ, तर यस स्ट्यान्ड बोकेर लैजान बिर्सेछु। तर जे जस्तो भए पनि भिडियो चाहिँ कभर भएको छ र तपाईँले त्यहाँ देख्न पनि सक्नुहुन्छ। सो करसाब चाहिँ फेरि ब्याक टु ब्याक आउनु भई कुराकानी गर्दै हुनुहुन्थ्यो, के छ कसो छ भनेर पनि भन्दै हुनुहुन्थ्यो, which is absolutely good है। म अघिदेखि पनि भनिराखिरहेको छु। र गुन्ज होटलकै भाइहरू आएर चाहिँ त्यहाँ फोटो पनि खिच्दै हुनुहुन्छ र पर्सनल्ली सबैजनालाई चाहिँ उनीहरूको फोटो खिच्दै र फोटो पनि देखाउँदै हुनुहुन्छ, यो कस्तो छ, यो कस्तो छ भनेर पनि भन्दै हुनुहुन्छ। सो यस साथीहरू, र तपाईँहरूलाई कस्तो लागिरहेको छ कमेन्ट पनि गर्न सक्नुहुन्छ है।
ओके साथीहरू, हामीले फाइनल्ली खाइसकेका छौँ र केही बेरमा हामी यहाँबाट निस्किनेछौँ साथीहरू।
र यस साथीहरू, अङ्कुशा बहिनी मात्र डे स्कलरबाट आइपुग्न भ्याउनु भयो, अरू बाँकी रहेको साथीहरू चाहिँ आउनु भएन। र त्यस पछाडि यस तपाईँहरूको ह्यान्सी केटो म एकदमै डबल डबल पोज दिएर चाहिँ बसेँ होइन। त्यस पछाडि चाहिँ बहिनीहरू एकदम नै विशेष खालको पोज दिँदै हुनुहुन्छ। र यस साथीहरू, करसाबले सोध्दै हुनुहुन्छ, ल कस्तो भयो, के भयो, तिमीहरूलाई मिठो लाग्यो लागेन भनेर पनि सोधिरहनु भएको छ। र नेक्स्ट इयर अझ बेस्ट गर्नुपर्छ भनेर पनि मोटिभेट गर्नुभएको छ। र त्यस पछाडि भने मिरर सेल्फी हामी लिँदैछौँ र म पनि त्यहाँनिर छेउमा बसेर त्यस पछाडि पनि प्रज्ञा म्यामको बाहिर निस्किने बेला चाहिँ मैले एउटा फोटो खिचिदिएको थिएँ। र साथीहरू, यस यो भिडभाड चाहिँ हाम्रो ग्रुप फोटो सेसनको लागि हो है साथीहरू। र यो चाहिँ हामीले ग्रुप फोटो सेसन खिचिसकिसके पछाडि हामी निस्किँदैछौँ र त्यहाँनिर के भन्दैछिन मैले चाहिँ क्लियरली बुझ्नै सकिनँ र सबैजनाको रिभ्यू पनि म लिँदैछु है साथीहरू।
Okay boys, what do you have to say for this wonderful treat? Thank you to whom? Okay, thank you to Colonel sir, होइन? So management team of our Sainik Awasiya Mahavidyalaya. So anything more that you all can share? केही छ? You all can share if you want. Yes. How do you feel? And all thanks to whom? Okay.
अब हामी होस्टेल जाने।
ओके, सिद्धान्त पौडेल, आजको ट्रिट तिमीलाई कस्तो लाग्यो?
धेरै राम्रो लाग्यो।
अनि ट्रिटको बारेमा त्यस्तो केही भन्नुपर्ने छ?
ट्रिट धेरै राम्रो थियो। Thank you so much, Colonel sir, for this wonderful treat.
र यो ट्रिटले अझै राम्रो गर्ने मोटिभेसन मिलेको छ कि छैन?
Yes sir.
ल ठिक छ, अर्को वर्ष चाहिँ राम्रो गर्नुपर्छ। र क्रिस सन्जोग हामी पनि छ यहाँनिर। सो सबैजना छ। यस, ओके, यो स्पेसल ट्रिटको लागि स्पेसल के भन्नु छ? Okay. Okay.
Thank you, Ganesh sir, for this delicious treat.
Okay, motivation भएको छ कि भएको छैन?
भएको छ, अब अर्को वर्ष योभन्दा अझै प्रगति गर्नेछौँ।
ओके, अझ बेस्ट गर्नुपर्छ होइन? So Samrat.
Thank you, Colonel sir, अझै यस्तै गर्नु।
सो अझै बेटर गर्ने चाहना चाहिँ मिलेको छ होइन? ओके, सो यतातिर।
Thank you, Colonel sir and management team of Sainik Bardibas.
Okay, very good. So Ankusha चाहिँ
Thanks to Colonel sir for
है।
Special thanks to Colonel sir, धेरै ट्रिट भएकोमा। अर्को वर्ष फर्स्ट भएर आउँछ।
अर्को वर्ष फर्स्ट भएर योभन्दा अझ उत्कृष्ट गर्नेछौ होइन त?
Thank you so much, sir.
Okay.
Head of management team.
Okay, ल। So Love Kumar is here.
Thank you so much, sir.
खुसी छौ? हो, खुसी छौ? एकदम खुसी छौ?
वेल साथीहरू, हामीले चाहिँ स्पेसल ट्रिट खाइसकेर हामी फर्कँदैछौँ होस्टेलतर्फ र अहिले भने हामी बर्दिवासको यो विशेष चोकमा छौँ। र यस साथीहरू, आज छुट्नुहुने सबैजनालाई चाहिँ मिठो मिठो सम्झना। अर्कोचोटि हामी सबैसँगै हुनेछौँ। Thanks for watching everyone. Bye bye.